4 years to see you again.
आज 4 वर्षपछि फेरि तपाईँलाई भेट्न पाउँदा चाहिँ म धेरै आशिषित भएको छु।
So, sister, what is your name again?
अनि तपाईँको नाम के हो बहिनी? अनिता प्रजा, रिता प्रजा।
Okay, all right. And so 4 years ago when I met you,
4 वर्ष अगाडि जब तपाईँलाई मैले भेटेको थिएँ,
you were almost completely blind.
अनि तपाईँले आँखा देख्नुहुन्थेन।
And I remember they introduced me to you.
अनि मलाई थाहा छ, सावधान भाइ सागर दाईहरूले चाहिँ तपाईँलाई मसँग परिचय गराउनु भयो।
And I prayed with you.
अनि मैले तपाईँसँग प्रार्थना गरेँ।
And then I also prayed with you maybe one or two more times at church.
अनि त्यसपछि फेरि पनि मैले मण्डलीमा 2-3 चोटि प्रार्थना गरेँ।
And I remember at the time that you still had the blindness.
अनि त्यो बेला पनि तपाईँको आँखा चाहिँ चङ्गाई भएको थिएन।
But I remember telling you at the time to just confess every day that you were healed in Jesus' name, that He would heal you.
तर प्रभु येशूले मलाई चङ्गाई गर्नुहुन्छ भनेर तपाईँले लगातार प्रार्थना गर्नुभयो।
So could you explain to us how you lost your vision?
के तपाईँको आँखाको जुन ज्योति गएको थियो नि, आँखा नदेख्ने हुनुभएको थियो, त्यो के कारणले भएको थियो?
बिरामी भयो, कति 18-19 दिन बिरामी भयो।
बिरामी।
अनि बिरामी भएपछि एक्लासी छोप्यो, रिङ्गटाले छोप्यो। रिङ्गटा छोपेपछि म त्यतिकै बेहोस भएँ। अनि बेहोस भएपछि अनि प्रार्थना गर्नु दाइहरूले, दाइले प्रार्थना एक घन्टा जति गर्यो। अनि निको भएपछि बिस्तारै आँखा देखेँ। ओहो दाइ, मैले आँखा देख्दैन किन भन्दाखेरि, के भन्छ भनेपछि मैले आँखा देख्दिनँ दाइ, अहिले देख्दिनँ, अब आँखा अहिले देख्दिनँ भने। अनि के भन्छ, छिटो त्यसो भए हस्पिटल जानु भनेर पठायो। हस्पिटलमा हेटौँडा गयो। हेटौँडा जाँदाखेरि तिमी काठमाडौँ जानुपर्छ, छिटै आजै जानुपर्छ काठमाडौँ जानु, काठमाडौँमा उपचार हुन्छ कि भन्यो। पैसा थिएन आफूसँग, 5,000 7,000 रुपियाँ लाग्थ्यो, पैसा थिएन। अनि पैसा नभएको कारणले फर्केर घरतिर आयो। फेरि प्रार्थना गर्नु सक्दैन बहिनी, तिमी त्यही हस्पिटलै जानुपर्छ, नभए केही कारणले भएको कि भनेर।
So she, at first she had typhoid for 16-17 days.
Typhoid.
Yeah, typhoid. And then she went to the, she had a dizziness and she started to fainted, and then slowly her vision start to gone. She cannot see, and she went to the Hetauda hospital, and they suggest her to go to Kathmandu immediately. हजुर, त्यसपछि
अनि त्यहाँपछि काठमाडौँ गयो। अनि गएपछि त्यहाँ उपचार गर्यो, एक हप्तासम्म बस्यो। एक हप्तासम्म उपचार गर्दाखेरि देख्न रुक्यो गयो। एक हप्तासम्म देख्न रुक्यो नरुक्यो। अनि के भने एक हप्ता पछाडि तिम्रो आँखा देख्दैन भन्यो।
She went to Kathmandu, and she spent like 1,000 US dollar over there in the hospital, and the doctor suggests at the end, after 1 week of her treatment, doctor said that you will not going to have vision again, you will be completely blind.
Wow.
अनि उपचार हुँदैन, जति सक्दो हामीले गरिसक्यो, हेरिसक्यो, घरतिरै लानुहोस् भन्यो। यहीँ काठमाडौँमा डक्टरहरूले गएर बस्यो। अनि त्यही आँखा देख्दैन भने के कामको, बाँचेर पनि सानो छ, बच्चा सानो छ, अब के गर्ने भनेर फर्केर आयो घरतिरै। अनि त्यसो यताउता प्राण गर्दा गर्दा गर्दै बिस्तारै एक महिना आधी जस्तैमै आँखा देखिहाल्यो, बिस्तारै बिस्तारै देखेर आयो।
And finally she come back from Kathmandu to her village, and brother and sister, they start to pray, and she had an opportunity. You also pray for her, and after 1 or 1.5 month later, she start to see her vision was returned by the prayer.
आएपछि अनि यो सावधान भाइले भने प्रार्थना गर्नु निको हुन्छ, प्रार्थना गरेर फर्किने, पस्ताएर प्रार्थना गर्नु भाइलाई भने, भाइ मैले त के पस्ताउने, पापै अहिलेसम्म मैले मान्छे केही खाएको छैन, भाइलाई पनि भनेको थिएँ क्या केही थाहा भएन, केही देखाएको थिएन, कालो न कालो मात्रै देखिरहेको थियो कि मान्छे देख्थ्यो, तर त्यसको नाक कता छ, आँखा कस्तो छ, मान्छे कस्तो छ भन्ने भाइले भन्नु अनि भाइले जाऊ अनि म घर आएँ।
पुरै बन्दा के पुरै।
साँच्ची नै सबजना भाइले भनेको सोचेर त हामीलाई माया मारेको मान्छेहरूले सबजना भाइले भनेको प्रार्थना गर्नु भनेको एक्लै प्रार्थना गर्दाखेरि त्यो कताको मान्छेहरू पानी खान आइरहेको थियो। पानी खान आएर हाँस्यो कि म प्रार्थना गरिरहेको थिएँ, भित्र हाँसिरहेको यो कुन मान्छे हाँसेको, कस्तो मान्छे हाँसेको थाहा भएन, छोरा मान्छे कस्तो मान्छे थाहा भएन। म त्यहीँ रोएँ, देखेको भए त म हिँड्न सकिने भयो, हेर्न सकिने भए त देखेन भनेर रोएर प्रार्थना गरेँ। सबैजनाले प्रार्थना गरेको, सरले प्रार्थना गरेको।
So she want to express her thanks to you because you pray for her, and now God has healed her, and she is completely healed, and she is now able to come to the church, and she believes that the Lord is her Lord and the Savior.
Amen.
He accepted Jesus Christ as a Lord and a Savior.
Tell her God is a good God.
अनि परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ।
And I hope this video we're making
अनि जुन अहिले यो भिडियो हामीले तपाईँको लिएको छौँ,
can touch other people who are going through the same thing you were.
अनि तपाईँ जस्तो अरू व्यक्तिहरू जसले चाहिँ तपाईँ जस्तै दुःख पाइरहेका छन्, आँखा देख्दैनन्, होइन, कान सुन्दैनन्, हिँड्न सक्दैनन्, ती व्यक्तिहरूलाई पनि तपाईँको जीवनबाट एउटा आशा जगाउनेछ।
You have a wonderful testimony you can share with others.
तपाईँको जीवनमा चाहिँ नि यो एउटा एकदमै महत्त्वपूर्ण, एकदमै असल चाहिँ एउटा तपाईँको गवाही बनेको छ।
And we give God all the glory and honor and praise.
परमेश्वरलाई नै सबै महिमा, आदर अनि भक्ति भएको होस्।
But I remember seeing you before. She had to be led by her children. She couldn't.
अनि जब मैले तपाईँलाई पछिल्लो पटक भेटेको थिएँ, तपाईँले आँखा नदेखेर तपाईँको बच्चाले तपाईँलाई डोराएर हिँडिरहेको थियो।
And I see you walking and just normal again.
तर आज तपाईँ यसरी आँखा देख्ने भएर एकदमै हामी आँखा देख्ने जस्तो गरेर हिँड्दाखेरि म एकदमै खुसी भएँ।
Praise God. God bless you.